आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक यस कार्यक्रमलाई हेरिरहनुहुने तमाम देशभक्त नेपाल आमाका सपूत हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन। समादरणीय दर्शक महानुभावहरू, देश बनाउने एउटा अठोट चाहिन्छ। देश बनाउनका लागि मन सफा हुनुपर्छ। देश बनाउनका लागि अलिकति त कुल घरान पनि चाहिन्छ, अलिकति संस्कार पनि चाहिन्छ, अलिकति बाबुआमाको शिक्षा पनि चाहिन्छ, अलिकति हामीलाई विद्यालय महाविद्यालयमा त्यस किसिमको शिक्षा प्रदान गर्नु पनि पर्दछ र मात्रै देश बनिन्छ, नत्र भने त्यति सजिलैसँग बनिन्न। हुन त यो भावनाको कुरा हो। असल काम गर्न, असल सोचाइ राख्न, असल कार्यमा प्रवृत्त भएर म सबैलाई समान ढङ्गबाट असलै काम गरेर जान्छु भन्नका लागि त यो चान्चुने कुरा छैन नै। जे होस्, आज हामीले जगद्गुरु महाराजश्रीको सत्सङ्कल्पमा तयार हुँदै गरेको 75 फिट अग्लो नेपाल आमाको अष्टधातुको मूर्ति निर्माण सबैले मिलेर गरौँ है। यो हाम्रो साझा दायित्व हो। हामीले हाम्री नेपाल आमालाई हँसिली बनाउनुपर्छ, खुसिली बनाउनुपर्छ, रसिली बनाउनुपर्छ भन्ने भाव राखेर यो काम सुरु गरेका हौँ। यसलाई पूर्णता दिनका लागि हजुरहरू धेरैजनाको योगदान भइरहेको छ र हजुरहरू सबैलाई हामी एकमुष्ट रूपमा हार्दिक नमन पनि गर्दछौँ। समस्त दर्शक महानुभाव, नेपाल आमाका लागि जसले काम गर्दैन नि त्यसको एक दिन दुर्गति हुन्छ, हुन्छ, हुन्छ। हुने मान्छेले यदि दिएनन् भने, जोसँग धन छ तर मन छैन। अहिले हामीले धन र मन दुइटै खोजेका छौँ। मन हुनेले, मैले यहाँहरूलाई पहिले वाचन गरेर सुनाएको छु, 10 रुपियाँ दिने पनि हाम्रा श्रमजीवी अत्यन्त आफूलाई भरे के खाउँला भन्ने अवस्थामा पुगेका हाम्रा आदरणीय नेपाली दाजुभाइहरूले पनि दिनुभएको छ भने यहाँ खरबौँ रुपियाँ लुकाएर राखेर बस्ने व्यक्तिहरूले नेपाल आमाका लागि कति नगरेको पनि हामीले थाहा पाएका छौँ। तर याद गर्नुहोला, जसले त्यो धन लुकाए, जसले नेपाल आमाका लागि दिएनन्, तिनीहरूले एक दिन अवश्य रुनुपर्छ, किनभने नेपाल आमाको श्राप लाग्छ, नेपाल आमाका आँसु लाग्छन्। हामीले बारम्बार यो कुरा भन्दै आएका छौँ, नेपाल आमाका लागि केही गरौँ, किनभने असल सन्तान हुनुको अर्थ सार्थकता त्यतिखेर हुन्छ जब हामीले केही गर्छौँ। नेपाल आमाका लागि हामीले केही गर्न सकेनौँ र केवल कमाएर मात्रै राख्यौँ र त्यसलाई अन्त खर्च गरेनौँ भने एक दिन त्यो सम्पत्तिले रुवाउँछ, आफूले धुरु धुरु रोएर बस्नुपर्ने हुन्छ। हजुरहरू कति भाग्यमानी, बारम्बार दिइरहनुहुन्छ, दिइरहनुहुन्छ, दिएर कोही गरिब भएको छैन। भक्त सज्जन, हामी याद गरौँ त, जसले दान दियो, सत्कर्ममा जसले लगायो, त्यसलाई कहिल्यै कुनै कुराको खाँचो हुँदैन। मैले यहाँहरूलाई भन्ने गरेको छु, खाएको वरत्र, दिएको परत्र, राखेको अलपत्र। यो हाम्रो एउटा पुरानो उखान हो। हाम्रो गाउँघरमा यो खुब चल्छ। खाएको वरत्र, दिएको परत्र, राखेको अलपत्र। आहा, कति मिठो भनाइ छ। वास्तवमा जसले यो कुरालाई बुझेर काम गर्दछन् तिनीहरू महान हुन्। मैले केही दिनुपर्छ, गर्नुपर्छ भन्ने भावना राखेर नेपाल आमाका लागि जसले दिनुभयो त्यस्ता व्यक्तिहरूका लागि त हामी जति आभार व्यक्त गरे पनि कमै हुन्छ भन्ने हामी ठान्दछौँ। र मैले बारम्बार हजुरलाई भन्ने गरेको छु, हामीले थाहा पाएका प्रशस्त धनाढ्य वर्ग नेपालमा थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्। तिनीहरूबाट एक कन्चो पनि नेपाल आमाका लागि आएको छैन। मैले त अझ भनेको छु, सुदूर पश्चिममा पनि यस्ता व्यक्ति थुप्रै छन्, तर ती व्यक्तिहरूको नाम मैले पढ्न पाइनँ है भनेर एक किसिमको गुनासो पनि यहाँहरूसँग गरिराखेको छु। सुदूर पश्चिमले त्यस्ता धनाढ्य व्यक्तिहरू धेरै जन्माइरहेछ, तर त्यो धन केवल मुसाका दुलाको धान जस्तै भयो, सर्पका प्वालको धन जस्तै भयो, त्यो कुनै बेलामा काम लाग्न सक्दैन। तसर्थ भक्त सज्जन, हामी हजुरहरूलाई विनम्रताका साथ विनम्रताका साथ हामी अनुरोध गर्दछौँ, किनभने हामीले केही गर्नुपर्छ। हामीले यो देशका लागि केही गर्न सकेनौँ भने अथवा हामीले नेपाल आमाका लागि केही गर्न सकेनौँ भने हामी जन्मिएर केही अर्थ हुँदैन, हाम्रो जन्मले कुनै अर्थ दिँदैन। हाम्रो धन सम्पत्ति, मन तन मन धन मन वचन कर्म जे जति हुन्छ हामीले हाम्री नेपाल आमालाई खुसी बनाउनका लागि, नेपाल आमालाई हँसाउनका लागि, नेपाल आमालाई उन्नति र प्रगतिको शिखरमा पुर्याउनका लागि हामीले केही न केही गर्नै पर्छ। हामीले यो बारम्बार भन्दै गर्दा नेपाल आमालाई ल है हामी पनि केही गर्छौँ भन्ने दाताहरू अझै थपिराख्नु भएको छ। आज म त्यस्ता व्यक्तिहरूको नाम पुनः हजुरहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। हेर्नुहोस्, यसरी सबैका अगाडि देश विदेशसम्म पुग्ने गरेर यी नामहरू पढ्न पाउँदा, यी नामहरू सुनाउन पाउँदा हामीलाई कति गौरव लाग्छ। र यसरी दिने दाताका छोराछोरीहरूले सुन्दाखेरि उनीहरूको मन कति प्रफुल्ल हुन्छ होला। आहा, मेरा पितामाताले, मेरा आफन्तहरूले यसरी दिनुभएको छ नेपाल आमाका लागि भन्दा उनीहरू कति खुसी हुन्छन् होला। जबकि यही ठाउँमा कसैले आफ्ना बाबुआमाले कमाएको सम्पत्ति भ्रष्टाचार गरेको सम्पत्ति हो, तेरा बाउले तेरी आमाले यति भ्रष्टाचार गरेछन् भनेर सुन्नु पर्यो भने ती छोराछोरीको मन कति रुँदो हो, कति दिक्क लाग्दो हो। तसर्थ यस्तो काम नगरौँ। हो, हामी परिश्रमपूर्वक अर्कालाई नरुवाइकन सम्पत्ति कमाउँ, धन नभई हुँदैन, तर धनले कोही अघाएर ड्याउ गरेर डकार गरेको पनि, आज ढकारेको पनि कसैले गरेको हामीलाई थाहा छैन। तसर्थ भागवतले त भन्छ, यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्डमर्हति। भागवत योभन्दा ठुलो साम्यवाद कहाँ खोज्न जाने? वास्तवमा तिमी त्यति मात्रै धन कमाऊ जसले आफ्नो जीवन गुजारा चल्छ, त्योभन्दा तिमी बढी नखोज है भन्छ। यदि कसैले खोज्छ भने त्यो दण्डको भागी हुन्छ भनेर श्रीमद् भागवत 18 महापुराण मध्येको एउटा भागवत जो हामीले ठाउँ ठाउँमा घर घरमा लगाउँछौँ, सायद यसको व्याख्या हजुरहरूले सुन्नुभएकै होला। आउँ, नेपाल आमाका लागि सहयोग गर्ने दाताहरू अझ थपिनु भएको छ। यही प्रेरणादायी नाम, यिनै प्रेरणादायी नामहरू सुनाउनका लागि म आज अत्यन्त प्रफुल्ल भएर पनि हजुरहरू समक्ष प्रस्तुत भएको छु। यसमा कति राम्रो कुरा छ हेर्नुहोस् त, असल सन्तान, असल सन्तानको कुरा। अघि बुवा सोमप्रसाद लुइटेल, आमा बालकुमारी लुइटेल र छोराछोरीका तर्फबाट रु 21 10 1 हजार 10,000 50,005 प्रदान गर्नुभएको छ। सोमप्रसाद लुइटेल, बालकुमारी लुइटेल र छोराछोरी सबैको तर्फबाट भएर भनेर उहाँहरूले 50,005 प्रदान गर्नुभएको छ। त्यसै गरी चन्द्रकला कोइराला रु 4,000 प्रदान गर्नुभएको छ। गङ्गा सिलवाल रु 5,000 प्रदान गर्नुभएको छ। दुर्गा गौतम भक्तपुरबाट रु 5,055 प्रदान गर्नुभएको छ। विमला काफले 6,555 प्रदान गर्नुभएको छ। सुदर्शन लामिछाने 5,200 प्रदान गर्नुभएको छ। गोकुल खड्का भक्तपुरबाट 5,505 प्रदान गर्नुभएको छ। कमला अधिकारी बालाजुबाट 11,525 प्रदान गर्नुभएको छ। सन्तोष पण्डित, ईशान रुजन अधिकारी भनेर बालाजु 16बाट उहाँहरूले पनि 5,555 प्रदान गर्नुभएको छ। सरोज निरौला र रन्जु निरौला अधिकारी उहाँहरू दुवैजनाले 5,555 प्रदान गर्नुभएको छ भने शिव मन्दिर समिति भनेर उहाँहरूले एउटा शिव मन्दिर समिति छ जसले चाहिँ 51,111 प्रदान गर्नुभएको छ। भक्त सज्जन, कति खुसीको कुरा हेर्नुहोस्, उहाँहरूले नेपालमा जो जगद्गुरुको सत्सङ्कल्प हो, सत्सङ्कल्प जगद्गुरुको, तर भविष्य उज्जवल हाम्रो, हाम्रा सन्ततिहरूको, हाम्रा भावी सन्तानहरूको यो देशको उन्नति र प्रगति। विश्वका अगाडि पनि हाम्रो नेपाल वास्तवमा कुनै कुरामा कमी छैन, कुनै कुरामा कमी छैन। प्राकृतिक सुन्दरता त्यत्तिकै छन्, धार्मिक महत्त्वका कुराहरू यहाँ त्यत्तिकै छन्, सांस्कृतिक महत्त्वका कुराहरू त्यत्तिकै छन्। नेपाल विश्वमा कहिल्यै कसैसँग पनि पछि पर्ने ठाउँ छैन। तर विडम्बनाको कुरा, राम्रा कुरामा अगाडि पर्दिए त कति राम्रो हुन्थ्यो। अहिले त भ्रष्टाचारमा पनि विश्वमा एक नम्बरमा नेपाल पो छ अरे भन्ने जस्ता कुराहरू आउन थालेका छन्। हेर्नुहोस्, यो चाहिँ बडा नराम्रो कुरा हो।
सदाचारमा आइदियोस् कति राम्रो हुन्थ्यो। भ्रष्टाचारमा पनि एक नम्बरमा छ अरे भन्दाखेरि पढ्न गयो है अथवा पढ्दैछ अरे भन्दा हामीलाई कति दुःख लाग्छ। तसर्थ भक्त सज्जन, हामी प्रार्थना गरौँ हाम्रा समस्त धनाढ्य नवधनाढ्य वर्गलाई पनि हामी तपाईहरू यस्तो काम नगर्नुहोस्। भ्रष्टाचार गरेर अरूलाई रुवाएर धन सम्पत्ति कमाएर घरमा नराख्नुहोस्। सही ढङ्गबाट पैसा कमाउनुहोस्, गर्नुपर्छ, खानुपर्छ, हेर्नुहोस् जीवन चलाउनुपर्छ, ठिक हो। अरूलाई रुवाएर अरूलाई थिचेर मिचेर अनि पैसा आफूले कुम्ल्याएर बस्दाखेरि भोलि तपाईँ मर्दाखेरि तपाईँ नाङ्गै जाने हो, तपाईँको पैसो तपाईँसँग जाँदैन, उल्टो तपाईँलाई त्यो पैसाले सराप्छ, धिक्कार छ। र पैसा थुपार्नुभयो भने एकछिन त्यही एक दिन त्यही थुपारेको पैसाले यति सराप्छ सराप्छ कि तपाईँलाई घरबाटै निकाल्ने बनाउँछ, निक्लने बनाइदिन्छ, नाङ्गे झार बनाइदिन्छ, धुरु धुरु रुने बनाइदिन्छ। तपाईँले त्यो पीडा दिएर पैसालाई राख्नुभयो भने पैसाले तपाईँलाई पनि पीडा दिन्छ। टिट फर ट्याट, यो त भनाइ नै छ अघि होइन त, टिट फर ट्याट, जस्तालाई तस्तै भने जस्तै हामीले यो कुरा विचार गर्नुपर्छ। समस्त नेपाल आमाका सपुत जो जो हामी छौँ, जसले हामीले केही दिन खोजेका छौँ, केही गर्न खोजेका छौँ, हामीसँग नभए पनि हामीले जे जसरी हुन्छ आमाका लागि समर्पण गरिरहेका छौँ। हो, अहिले मैले भनिरहेको छु, हामी यहाँ दिने सामान्य मध्यम वर्ग र निम्न मध्यम र निम्न वर्गका व्यक्तिहरूले प्रशस्त दिएका छौँ। हामी मध्यम वर्ग, निम्न मध्यम वर्ग र निम्न वर्गका तर्फबाट नै आज धेरै रकम जुटिसकेको छ, धेरै काम पनि भइसकेको छ। तर उच्च घरानियाहरू जो भनाउँदा हुनुहुन्छ र जो नवधनाढ्य वर्ग हुनुहुन्छ उहाँहरूका तर्फबाट कति पनि आएन। उहाँहरूलाई किच्च किच्च दाँत देखाउँदाखेरि कुनै लाज हुँदैन, तर उहाँहरूको मन कहिल्यै पग्लेको अहिलेसम्म भेटेको छैन। म प्रार्थना गर्छु, हे नेपाल आमाका सन्तान, हजुर पनि सन्तान, म पनि सन्तान, मैले हजुरलाई कुनै दोष लगाउन खोजेको होइन, तर हजुरहरूको व्यवहार, हजुरहरूको चलन, हजुरहरूको सोचाइलाई मात्रै मैले भन्न खोज्दैछु। तपाईँ पनि नेपाली, म पनि नेपाली, अथवा हामी सबै नेपाली। हामी सबैको उद्देश्य के हुनुपर्छ भने नेपाललाई जुरुक्क उठाउँ भन्ने भावना हुनुपर्छ। आज हेर्नुहोस् त, टिभी टुडे एचडीले यस्तो महत्त्वपूर्ण समय प्रदान गरेको छ। उसको यो समयलाई उसले बिक्री गर्न खोज्यो भने प्रशस्त आम्दानी गरेर उसले कार्यक्रम सञ्चालन गर्न सक्थ्यो, तर उसको महानता, टिभी टुडे एचडीको महानता यो भोलि इतिहासले लेख्नेछ। नेपाल आमाले आशीर्वाद दिनुहुनेछ, सबैले मूल्याङ्कन गर्नेछन्। आहा, नेपाल आमाका लागि टिभी टुडेले यत्रो काम गरेको छ भनेर एक दिन न एक दिन इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ। भने हामी विनम्रताका साथ हामी के भन्न चाहन्छौँ भने हामी गरौँ भक्त सज्जन, हामी एक दिन मरेर जानु छ। हिजोको उमेर आज हुँदैन, आजको उमेर भोलि हुँदैन, भोलिको उमेर पर्सि हुँदैन, बिहानको उमेर अहिले छैन, अहिलेको उमेर भरे हुँदैन, अरूको त कुरै छोडिदिउँ। त यस्तो महत्त्वपूर्ण कुरालाई हामी किन बिर्सने? तर भक्त सज्जन, एउटा दुःखको कुरा छ। यी कुराहरू भनेको हामीले सानैदेखि हाम्रा नानीहरूलाई नै सिकाउनु पर्ने हो, तर आज विद्यालयदेखि लिएर विश्वविद्यालयसम्ममा यस किसिमका पठन पाठनका कुराहरू आउँदैनन्। अझ दुःखको कुरा भनौँ, यी कुरा त वास्तवमा देववाणी संस्कृत भाषामा लेखिएका छन्। यी संस्कृत भाषामा लेखिएका पुस्तकहरूमा पाइन्छन्। विडम्बना भन्नुपर्छ, तिनी संस्कृतला पुस्तकलाई जलाउने एकचोटि ठुलो अभियान चल्यो। त्यो जलाउँदा त बडा क्रान्तिकारी भइन्छ, बडो विकासवादी भइन्छ, ठुलो उन्नति प्रगति गरिन्छ, ठुलो परिवर्तन ल्याइन्छ भन्ने एक थरी गिरोह पनि ननिक्लेको होइन। हामीले ती किताबहरूलाई जोगाउनका लागि कति प्रयास गर्नु पर्यो, कति जले, महिनौ जले ती देववाणीमा लेखिएका ती संस्कृतका किताबहरू जलेको देख्दा कति मुटु छिया छिया भयो होला। आज तिनै व्यक्तिहरूले पनि पछुतो गरिराखेको हुनुपर्छ, किनभने मैले यो नराम्रो काम गरेछु भनेर। यो राम्रो काम होइन। जसले सच्चा मानव बन्न सिकाउँछ, जसले सच्चा राष्ट्रभक्त बनाउन सिकाउँछ, जसले अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार, पापाचार गर्नबाट जोगाउँछ, त्यस्ता किताबहरूलाई जसले मास्छ, जसले मास्न खोज्छ, त्यसको इतिहासमा नाम नामेसी केही रहन्न, ऊ कलङ्कित हुन्छ, उसलाई इतिहासले कहिले पनि राम्रो मान्दैनन्। यो कुरा बुझ्नुपर्छ। तसर्थ हामी सबै मिलेर संस्कृत भाषाको रक्षा गर्नुपर्छ, किनभने संस्कृत भाषाभित्र राष्ट्र छ।
हामी छौँ, राष्ट्र भन्नु नै हामी हौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषा वहै भनेर यो संस्कृत भाषामा दिएको छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, यो संस्कृत भाषामा छ। याद गरौँ त, यस्तो शिक्षा दिने सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, सर्वे सन्तु निरामया, सबैले आनन्दसँग बाँच्न पाउन्, कहीँ कतै कुनै किसिमको पीर बाधा नहोस्, सर्वे भद्राणि पश्यन्तु, सबैको कल्याण भएको हेर्न पाइयोस्, सबैको कसैको पनि अकल्याण देख्नु नपरोस् भन्ने भाव। मा कश्चित् दुःख भाग भवेत्, कसैले पनि दुःखको भुमरीमा जाकिनु नपरोस् भन्ने यो शिक्षा आज हामीले हाम्रा साना नानीहरूलाई नै सिकाउन सक्यौँ भने भोलि उनीहरू महान व्यक्ति बनेर यो देशलाई हाँक्न सक्नेछन्, कर्मठ बन्नेछन्, यो देशलाई सुख र शान्तिको समृद्धिमा शिखरमा पुर्याउन सक्नेछन्। आज हामीले यो कुरा हेक्का राख्नुपर्छ। यी सबै कुराहरूलाई हामीले यदि बिर्स्यौँ, यिनलाई पछि पन्छाउन थाल्यौँ भने हाम्रो उन्नति प्रगति कहिल्यै हुँदैन। तसर्थ भक्त सज्जन, आज मैले जसका नामहरू मैले वाचन गरेँ, सोमप्रसाद लुइटेल, बालकुमारी लुइटेल र सम्पूर्ण छोराछोरीहरू, अनि चन्द्रकरा कोइराला, गङ्गा सिलवाल, दुर्गा गौतम भक्तपुर, विमला काफ्ले, सुदर्शन लामिछाने, गोकुल खड्का भक्तपुर, कमला अधिकारी बालाजु, सन्तोष पण्डित, ईशान ध्रुजन अधिकारी बालाजु सोह्र, सरोज र रन्जु निरौला अधिकारी अनि शिव मन्दिर समिति लगायतका सम्पूर्ण दाताहरू जसले नेपाल आमालाई हामी केही गर्न सकौँ भन्ने भाव राखेर रकम प्रदान गर्नुभएको छ, हामी उहाँहरूलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको घरमा सुख शान्ति समृद्धि भइरहोस्, किनभने मर्नु त छँदैछ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। यो त जन्मिएपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि केही सुकर्म गर्नुपर्छ। मर्नु छँदैछ, मर्नुभन्दा अगाडि केही गर्नुपर्छ। कस्तो कर्म भन्दा सुकर्म। त्यो सुकर्म भनेको के हो त भन्दाखेरि देशका लागि केही गर्नु, समाजका लागि केही गर्नु र आफू एउटा असल व्यक्ति बनेर बाँच्न सक्नु, यही नै हो सबभन्दा महान कुरो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। हामी विचार गरौँ त, आज हामीले घर सुनै सुनको पहाडै बनाएर राख्यौँ भने पनि, घरका कोठा चोट्टामा हामीले रुपैयाँ रुपियाँ राख्यौँ भने पनि, मर्ने बेलामा एक घुड्की पानी खान पाए हुन्थ्यो अघि र सजिलैसँग प्राण जान पाए हुन्थ्यो भावना भन्ने भावना सबैको हुन्छ। र मर्दाखेरि केही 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 लाउन पाइँदैन, नाङ्गै लगेर जलाइदिने हो। कसैले धन सम्पत्ति कमाएर सम्पत्ति त्यो पैसै पैसाले डढाउने कुरो हुँदैन। घाटमा लगेर पनि पैसै पैसाले डढाइन्न, त्यहाँ त वास्तवमा दाउरै चाहिन्छ, दाउरामै डढाइन्छ, खरानी बनाइन्छ, त्यो सम्पत्ति जाँदैन। तसर्थ हामीसँग भएको सम्पत्तिलाई सदुपयोग गरौँ, नेपाल आमाको उन्नति र प्रगतिका लागि हामीले लगाउँ, किनभने यो सत्कार्य हो, यो सत्कार्य हो। काम त धेरै हुन्छन्, तर यहाँहरू सबैले बुझ्नुपर्छ सत्कार्य राष्ट्रिय स्तरका योजना परियोजना कुन छन्, कस्ता व्यक्तिले यो सङ्कल्प गरेको हो, यी कुराहरू सारा बुझेर यहाँहरूले दान दिनुहोला, सहयोग गर्नुहोला। सहयोग गर्नुपर्छ, तर विचार गरेर गर्नुहोला। किनभने आज हामीले जुन नामहरू वाचन गऱ्यौँ, हेर्नुहोस् त उहाँहरूको कति पवित्र भाव, कति पवित्र विचार। हाम्री नेपाल आमा, नेपाल आमाका लागि हामीले केही गर्नुपर्छ भनेर ठुलो एउटा शिक्षा दिनुभएको छ। यसमा कतिजनाले त वास्तवमा हाम्रो नाम नभनिदिए हुन्थ्यो भन्ने भावना व्यक्त गर्नुहुन्छ। हुन पनि हो, दान भनेको दाहिने हातले गरेको देब्रे हातले थाहा नपाओस् अरे, देब्रे हातले गरेको दाहिने हातले थाहा नपाओस् अरे पनि भनिन्छ, किनभने त्यसभित्र घमण्ड आउला भन्ने डर। दानीहरूले, ज्ञानीहरूले यो घमण्डबाट टाढा रहनुपर्छ। मैले यति गरेर उति गरेँ भन्ने भाव आउने बित्तिकै हामी फेरि खत्तम हुन्छौँ, हामीलाई त्यसले तल पुर्याउँछ। मैले केही गरेँ भन्ने, म को हुँ, मैले के गर्न सक्छु, मैले चाहेर गर्ने भए त मैले के के गर्न चाहन्थेँ होला, तर भगवानले जे दिएको छ, जति दिएको थियो त्यो म गर्दै जान्छु। गर्ने गराउने उनै हुन्। उनैका चरणमा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भन्नुभन्दा अरू कुनै विकल्प छैन। हे प्रभु, अब मैले जे गर्न खोज्ने हो, जे जति हो, हजुरकै शरणमा छु, हजुरकै चरणमा परेको छु, म योभन्दा उता केही गर्न सक्दिनँ, मेरो केही लाग्दैन भन्ने यो समर्पणको भाव आउनु नै सबभन्दा ठुलो कुरा हो। तसर्थ भक्त सज्जन, हामी हजुरहरूलाई विनम्रताका साथ अनुरोध गर्दछौँ, हामी नेपाल आमालाई, नेपाल आमाको मूर्तिलाई, नेपाल आमाको उन्नति र प्रगतिलाई, नेपाल आमाको सम्पन्नतालाई हामी कसरी हुन्छ माथि पुर्याउन सकौँ। हामी सबै मिलौँ। एक्ले थुकी सुकी सहेले थुकी नदी भने जस्तै तपाईँ हामी मिलेर अलिअलि मात्रै केही गर्न सक्यौँ भने हामीले यो देशलाई चाँडै नै विश्वको सबैभन्दा सम्पन्न राष्ट्र बनाउन सक्छौँ, यो कुरा पक्का छ। तसर्थ आउँ जगद्गुरु महाराजश्रीको यो सत्सङ्कल्पमा हामीले होस्टेमा हैँसे गरेर जति सक्दो हामीले बारम्बार भनेका छौँ, अब तामाको धेरै आवश्यकता परेको छ। त्यो तामा र अनि काम गर्नेलाई ज्यालाको रूपमा पैसा हामी सबैले अलिअलि जम्मा गरेर अब चाँडै यो सम्पन्न गरौँ भन्ने अनुरोध गर्दै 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 फेरि त्यही त हो, समय त कहाँ पर्खन्छ र प्राविधिक मित्रले भनिसक्नु भएको छ, गुरु अब त ल है समय छोट्याउनु पर्छ है, समय छैन भनिराख्नु भएको छ। कुरो यति नै हो भक्त सज्जन। आजका दाताहरूलाई हामी समग्र रूपमा पुनः एकपटक सुख शान्ति समृद्धिको कामना गर्दै घरमा सधैँभरि दिई खानु परोस्, मागी खानु नपरोस् भन्ने कामना गर्दै र सन्तानहरू असल बन्दिउन्, दानी बन्दिउन्, ज्ञानी बन्दिउन्, आज्ञाकारी बन्दिउन्, आमा बुवालाई कमसेकम मातृदेवो भव पितृदेवो भव भन्ने भावले हेरिदिउन्, आचार्य देवो भव अतिथि देवो भव भन्ने भावले हेरिदिउन् र अनुशासित र मर्यादित भएर अत्यन्त संयमित भएर अगाडि बढ्न सकुन्, यही हाम्रो शुभकामना छ, आशीर्वाद छ। हामी यही चाहन्छौँ नेपाल आमाको यो आशीर्वाद हजुरहरू दाता जो जो आज मैले वाचन गरेँ उहाँहरूलाई पुनः एकपटक यो आशीर्वाद नेपाल आमाका तर्फबाट अर्पण गर्दै म प्रस्तोता शम्भु निरौला दुर्गम पनि हजुरहरूसँग फेरि यस्तै नामहरू लिएर अवश्य आउनेछु भन्ने बाचा गर्दै गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। यहाँहरूको आजको दिन सुखद रहोस्, अत्यन्त कल्याणकारी बनोस्, घरमा कुनै किसिमको विघ्न बाधा पीर व्यथा नआउन् प्रभु। हामी यही भन्दै नवग्रह शान्त हुन्, दाहिना भइदिउन्, ईश्वरको अनुकम्पा सधैँ बर्सिरहोस्। जय जय श्री राधे श्याम, जय नेपाल, नेपाल आमाको जय।
नेपाल जननी वन्दे।